Hello, welcome everyone. के तिमीहरू फिजिक्स जति पढे पनि मार्क्स इन्क्रिज भइरहेको हुँदैन? तिमीहरूलाई फिजिक्स जति पढे पनि गाह्रो नै लागिरहेको हुन्छ? त्यस्तो हो भने चाहिँ यो भिडियो तिमीहरूको लागि हो। फिजिक्समा मार्क बढाउने दुईवटा तरिका चाहिँ म इम्पोर्टेन्ट बुझ्छु। एउटा भनेको चाहिँ च्याप्टर एकचोटि पढिसकेको छ भने चाहिँ रिभिजन गर्नु पऱ्यो, थ्योरी प्लस एमसिक्युजहरू चाहिँ। अनि अर्को भनेको चाहिँ not only in physics, in every subject जुन पोर्सनले बढी मार्क्स क्यारी गर्छ त्यो पोर्सन्सहरूलाई चाहिँ डिटेलमा चाहिँ हेरेको हुनु पऱ्यो, त्यो पोर्सन्सहरूलाई चाहिँ बढी रिभाइज गरेको हुनु पऱ्यो। हामी अहिले मोडर्न फिजिक्सको सिरिज सुरु गरिरहेको छौँ। वान च्याप्टर डे सिरिजमा चाहिँ मोडर्न फिजिक्सबाट इक्जाममा जम्मा 13 मार्क्सको क्वेसन आउँछ है त। 6 मार्क्सको बेसिकबाट, 4 मार्क्सको चाहिँ सेमी कन्डक्टरबाट, अनि 3 मार्क्स भनेको चाहिँ पार्टिकल फिजिक्स र युनिभर्सबाट। सो टोटल 13 मार्क्सको क्वेसन सोध्छ सीमा। त्यही भएर एकदम इम्पोर्टेन्ट पोर्सन हो। त्यही भएर हामीले यो पोर्सन त बिर्सिनै हुँदैन। अनि अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ रिभिजन गर्नु पर्यो। सो यो भिडियोमा चाहिँ म आज इलेक्ट्रोन च्याप्टरलाई चाहिँ रिभाइज गर्दैछु। यो मोडर्न फिजिक्सको फर्स्ट च्याप्टर हुन्छ, हाम्रो सिरिजको नाइन्थ भिडियो हो। सो मैले इलेक्ट्रोन च्याप्टरमा सोध्न मिल्ने जति पनि थ्योरिजहरू हुन्छ, एभ्री थ्योरीलाई चाहिँ मैले समराइज फर्ममा डिस्कस गर्न सक्छु, डिस्कस गर्न खोज्छु विदिन 25 to 30 minutes। अनि केही इम्पोर्टेन्ट एमसिक्युजहरू पनि हामी 4-5 वटा एमसिक्युजहरू पनि प्र्याक्टिस गरौँ यो च्याप्टरबाट चाहिँ। सो भिडियो लम्बा नगरिकन हामी सुरु गरौँ। भिडियो अन्तिमसम्म हेर्नु, सो that कुनै पनि पोइन्ट मिस नहोस् भन्नको लागि म रिपिट चाहिँ कुनै पनि पोइन्ट गर्दिनँ। एभ्री पोइन्टलाई चाहिँ वान टाइम चाहिँ एटलिस्ट रिकल चाहिँ गराइदिन्छु तिमीहरूलाई चाहिँ रिभिजनको लागि चाहिँ। सो अगाडि बढौँ। यो च्याप्टरमा चाहिँ हामीले सुरुमा चाहिँ च्याप्टरको नामै इलेक्ट्रोन छ। सो हामीले इलेक्ट्रोनको बारेमा नै बुझ्छौँ अभियसली यो च्याप्टरमा चाहिँ। सो इलेक्ट्रोन भनेको के हो? इलेक्ट्रोन भनेको चाहिँ हामीलाई थाहा छ, एटम भन्ने कुरा हुन्छ। एटमको सेन्टरमा चाहिँ न्युक्लियस भन्ने कुरा हुन्छ। न्युक्लियसभित्र चाहिँ पोजिटिभली चार्ज प्रोटोन्सहरू हुन्छ अनि केही न्युट्रल पार्टिकल्सहरू हुन्छन् जसलाई चाहिँ हामीले न्युट्रोन भनिरहेको हुन्छौँ। सो यो न्युक्लियस भयो। अनि न्युक्लियसको वरपर चाहिँ एउटा सर्कुलर पाथ बनाएर चाहिँ इलेक्ट्रोन्सहरू चाहिँ घुमिरहेको हुन्छ डिफ्रेन्ट अर्बिट्सहरूमा चाहिँ। सो त्यही कुराले चाहिँ हामीले इलेक्ट्रोन भन्ने गर्छौँ। इलेक्ट्रोनको चार्ज भनेको चाहिँ नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोनको चार्ज भनेको नेगेटिभ चार्ज हुन्छ। 1.6 इन्टु 10को पावर -19 कुलाम जति चाहिँ इलेक्ट्रोनको नेगेटिभ चार्ज हुन्छ। इलेक्ट्रोनको मास पनि हुन्छ र यो मास अफ इलेक्ट्रोन भनेको चाहिँ हामीले 9.1 इन्टु 10को पावर -31 केजी जति चाहिँ लिइरहेको हुन्छ मास अफ इलेक्ट्रोन चाहिँ। न्युक्लियसभित्र चाहिँ प्रोटोन हुन्छ। प्रोटोनको चार्ज पनि इलेक्ट्रोनको चार्ज जति नै हुन्छ तर पोजिटिभ हुन्छ। र न्युट्रोन भनेको चाहिँ चार्जलेस हुन्छ। मासको कम्पेरिजन गऱ्यो भने इलेक्ट्रोनको मास भनेको 9.1 इन्टु 10को पावर -31 केजी भयो। त्यस्तै प्रोटोनको मास भनेको चाहिँ हाम्रो 1.6 इन्टु 10को पावर -27 केजी जति हामीले गर्ने गर्छौँ। भन्नाले प्रोटोन भन्ने कुरा चाहिँ इलेक्ट्रोनभन्दा हेभियर हुन्छ है त। हामीले 1840 अथवा 1836 टाइम चाहिँ हेभियर हुन्छ प्रोटोन भन्ने कुरा चाहिँ इलेक्ट्रोनभन्दा। र न्युट्रोनको मास अनि प्रोटोनको मास लगभग सिमिलर सिमिलर नै हुन्छ। न्युट्रोन चाहिँ अलिकति हेभियर हुन्छ। प्रोटोनको मास भनेको 1.67 into 10 power -27 kg गर्छौँ र न्युट्रोनको मास भनेको चाहिँ 1.68 into 10 power -27 kg गर्ने गर्छौँ। सो यसरी मास र मासको बारेमा हामी चर्चा गऱ्यौँ यो सबै पार्टिकल्सहरूको बारेमा चाहिँ। अर्को स्पेसिफिक चार्ज भन्ने एउटा टर्म हुन्छ। स्पेसिफिक चार्ज भनेको चाहिँ चार्ज डिभाइड बाई मास भन्न खोजेको है त। सो इलेक्ट्रोनको चार्ज हुन्छ, यसलाई र मासलाई यदि हामीले डिभाइड गऱ्यो भने हामीले 1.76 इन्टु 10को पावर 11 कुलाम पर केजी भन्ने कुरा चाहिँ पाउँछौँ। स्पेसिफिक चार्ज भनेको चाहिँ चार्ज डिभाइड बाई मास भन्न खोजेको। सो इलेक्ट्रोनको यति भयो। अनि इलेक्ट्रोन भनेको चाहिँ फन्डामेन्टल क्वान्टिटी हो, फन्डामेन्टल पार्टिकल हो र यसको स्पिन भनेको चाहिँ हाफ हुने गर्छ। इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक दुवै फिल्डले डिफ्लेक्ट गर्छ है त। सो कुनै पनि चार्ज छ भने चार्जलाई चाहिँ इलेक्ट्रिक फिल्डले पनि डिफ्लेक्ट गर्छ र म्याग्नेटिक फिल्डले पनि त्यो चार्जलाई चाहिँ डिफ्लेक्ट गरिरहेको हुन्छ। हामी अहिले डिटेलमा यो दुईवटा फर्मुलाको बारेमा चर्चा गर्छौँ। र रेस्ट मास अफ इलेक्ट्रोन भनेको चाहिँ, rest mass energy of electron भनेको चाहिँ 0.5 mega electron volt जतिको हुन्छ है त। सो रेस्ट मास भनेको खोजेको टोटल इलेक्ट्रोनलाई यदि मैले एनर्जीमा कन्भर्ट गरेँ भने E is equal to MC square फर्मुलाले अनि इलेक्ट्रोनबाट चाहिँ कति मास निकाल्न मिल्छ भन्न खोजेको, त्यसलाई भन्छ हामीले रेस्ट मास भनेर चाहिँ। सो मास भनेको चाहिँ हाम्रो इलेक्ट्रोनको मास भनेको चाहिँ त्यही 9.1 इन्टु 10को पावर -31, अनि त्यसलाई चाहिँ हामीले मल्टिप्लाई गरिदिन्छौँ। सी स्क्वायर भनेको चाहिँ स्पिड अफ लाइटले चाहिँ 3 इन्टु 10को पावर 8ले यसलाई हामीले मल्टिप्लाई गऱ्यो भने हामीले 0.51 mega electron भन्ने कुरा चाहिँ पाउँछौँ। मेगा भनेको 10को पावर 6 भन्न खोजेको। So rest mass of electron भनेको चाहिँ भन्नाले टोटल इलेक्ट्रोनलाई यदि मैले स्पिड अफ लाइटले थ्रो गरेँ भने टोटल इलेक्ट्रोन भन्ने कुरा चाहिँ इलेक्ट्रोनको टोटल मास चाहिँ एनर्जीको फर्ममा कन्भर्ट हुन्छ र त्यो एनर्जीको भ्यालु कति हुन्छ भनेर सोध्न खोजेको हो। 0.51 mega electron volt हुन्छ, यो पनि सम्झिने। इलेक्ट्रोनलाई चाहिँ 1897मा जे जे थोम्सनले सुरुमा आइडेन्टिफाई गर्नुभएको थियो र यसको चार्ज भन्ने कुरा चाहिँ मिलिकनले एक्सपेरिमेन्टली चाहिँ डिटर्माइन गर्नुभएको थियो, मिलिकन वेल्ड्रप एक्सपेरिमेन्टबाट चाहिँ।
सो हामी हेरौँ इलेक्ट्रोनलाई चाहिँ इलेक्ट्रिक फिल्डमा कुदायो भने चाहिँ के हुन्छ भनेर। सो कुनै पनि यदि मसँग क्यू चार्ज छ, त्यसलाई मैले ई इलेक्ट्रिक फिल्डमा थ्रो गरेँ भने त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्सको value F is equal to Q times E भइहाल्छ है त। त्यस्तै इलेक्ट्रोन पनि चार्ज हो, त्यही भएर यदि मैले इलेक्ट्रोनलाई ई इलेक्ट्रिक फिल्डमा थ्रो गरेँ भने इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ F is equal to E times E भइहाल्छ है त। सो फन्डा सिम्पल छ, इलेक्ट्रोनको चार्ज चाहिँ नेगेटिभ हुन्छ। सो यो डाइरेक्सनमा मैले यदि इलेक्ट्रिक फिल्ड हालेको छु र मैले इलेक्ट्रोनलाई चाहिँ यदि यही डाइरेक्सनमा थ्रो गरेँ भने त्यतिखेर चाहिँ इलेक्ट्रोन चाहिँ यो इलेक्ट्रिक फिल्डभित्र जान्छ अनि गइसकेपछि electron will experience force in the opposite direction of electric field. So E charge भएको इलेक्ट्रोन यदि क्यापिटल ई इलेक्ट्रिक फिल्डमा छ भने यो इलेक्ट्रोनले चाहिँ केही न केही फोर्स एक्सपिरियन्स गर्छ। यो इलेक्ट्रोनलाई लगेर मैले यदि ई इलेक्ट्रिक फिल्डभित्र हालिदिएँ भने यो इलेक्ट्रोनले चाहिँ केही न केही फोर्स एक्सपिरियन्स गर्छ र इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ इलेक्ट्रिक फिल्डको अगाडि नेगेटिभ साइन आएको छ। सो नेगेटिभ साइनको अर्थ भनेको भेक्टरको डाइरेक्सन चेन्ज भइहाल्छ, त्यही भएर यो इलेक्ट्रोनले चाहिँ उल्टो डाइरेक्सनमा चाहिँ फोर्स एक्सपिरियन्स गर्छ। भन्नाले यो डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड छ भने, यदि यो डाइरेक्सनमा इलेक्ट्रिक फिल्ड छ भने इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स भनेको इलेक्ट्रिक फिल्डको ठ्याक्कै उल्टो डाइरेक्सन हुन्छ। सो यो डाइरेक्सनमा चाहिँ इलेक्ट्रोन मुभ गर्छ है त। इलेक्ट्रिक फिल्डको उल्टो डाइरेक्सनमा चाहिँ इलेक्ट्रोनले फोर्स एक्सपिरियन्स गर्ने काम गर्छ। सो यसरी हामीले प्यारलली थ्रो गरेको छ भने, इलेक्ट्रिक फिल्डमा राखेको छ भने, अब मानौँ इलेक्ट्रोनलाई चाहिँ मैले इलेक्ट्रिक फिल्डमा सर्टेन भेलोसिटीले थ्रो गरेँ। सो यतापट्टि मैले इलेक्ट्रिक फिल्ड लिएको छु, यो ई इलेक्ट्रिक फिल्ड भयो। यो ई इलेक्ट्रिक फिल्डमा चाहिँ मैले मानौँ माथिबाट कुनै एउटा इलेक्ट्रोनलाई चाहिँ सर्टेन भेलोसिटीले थ्रो गरेँ पर्पेन्डिकुलरली। सो इलेक्ट्रोनलाई मैले इलेक्ट्रिक फिल्डमा पर्पेन्डिकुलरली थ्रो गरेँ भने इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डले फोर्स दिन्छ, त्यही भएर इलेक्ट्रोनले फोर्स पाएर चाहिँ यसरी मुभ गर्छ है त। इलेक्ट्रिक फिल्डको उल्टो डाइरेक्सनमा मुभ गर्नु पऱ्यो। सो मैले भी भेलोसिटीले इलेक्ट्रोनलाई चाहिँ ई इलेक्ट्रिक फिल्डमा थ्रो गरेको छु भने इलेक्ट्रोन चाहिँ यसरी मुभ गर्छ भन्न खोजेको। सो इलेक्ट्रोनको पाथ भनेको यस्तो टाइपको भइहाल्छ, यस्तो टाइपको भइहाल्छ। यो जुन पाथ छ यो पाथ भनेको प्याराबोलिक पाथ हुन्छ है त। यो पाथ भनेको प्याराबोलिक पाथ हुन्छ। यो पाथको इक्वेसन्सहरू दिएको छ, तर यहाँबाट क्वेसन्सहरू खासै सोध्दैन, जस प्याराबोलिक पाथ हुन्छ भनेर सम्झिने। सो इलेक्ट्रोन चाहिँ move against electric field, electric फिल्डको उल्टो डाइरेक्सनमा मुभ गर्छ र प्याराबोलिक पाथ हुन्छ भनेर सम्झिने। र भेलोसिटी, मोमेन्टम, काइनेटिक एनर्जी सबै कुरा चाहिँ चेन्ज हुन्छ है त इलेक्ट्रिक फिल्डमा चाहिँ। म्याग्नेटिक फिल्डमा यो कुराहरू चेन्ज हुँदैन, एटलिस्ट काइनेटिक एनर्जी चाहिँ म्याग्नेटिक फिल्डमा चेन्ज हुँदैन, तर velocity, momentum, kinetic energy electric फिल्डमा चाहिँ सबै कुरा चेन्ज भइरहेको हुन्छ है त। पाथ चाहिँ प्याराबोलिक हुन्छ यदि पर्पेन्डिकुलर थ्रो गरेको छ भने, र प्यारलली राखेको छ भने चाहिँ उल्टो डाइरेक्सनमा चाहिँ फोर्स एक्सपिरियन्स गर्ने काम गर्छ। सो इलेक्ट्रोनले यदि फोर्स एक्सपिरियन्स गर्यो भने इलेक्ट्रोनको चाहिँ एक्सेलरेसन कति हुन्छ? सो फोर्स भनेको चाहिँ मास इन्टु एक्सेलरेसन भयो, यो भनेको माइनस ई ई भयो, त्यही भएर एक्सेलरेसनको भ्यालु भनेको चाहिँ minus E capital E divide by M। So यसरी हामीले एक्सेलरेसन भन्ने कुरा चाहिँ क्यालकुलेट गर्न मिल्छ। सो इलेक्ट्रोनले कति एक्सेलरेसन पाउँछ भनेर सोध्यो भने minus E E divide by M भन्ने कुरा चाहिँ पाउँछ है त। यो माइनसको अर्थ भनेको नेगेटिभ साइन भन्न खोजेको। सो ई बाई एम भनेर पनि हामीले भन्न पायौँ। सो इलेक्ट्रिक फिल्डमा यति कुरा नै सोध्छ ल, इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्डमा कुदायो भने के के हुन्छ भनेर चाहिँ। अब इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा राख्यो भने के हुन्छ भन्ने कुरा हेरौँ है त। सो कुनै पनि हामीले फर्मुला पढ्छौँ, कुनै पनि क्यू चार्जलाई यदि मैले भी भेलोसिटीले बी म्याग्नेटिक फिल्डमा थ्रो गरेँ भने त्यो चार्जले एक्सपिरियन्स गर्ने जुन फोर्स हुन्छ त्यो फोर्सको फर्मुला भनेको F is equal to Q B vector cross B vector भनेर चाहिँ हामीले युज गर्ने गर्छौँ है त। यो फोर्स भनेको चार्ज भी बी अनि साइन थिटा भनेर हामीले भन्ने गर्छौँ। सो फन्डा सिम्पल छ। यदि मैले अब इलेक्ट्रोन भनेको पनि चार्ज हो, सो यदि इलेक्ट्रोनलाई मैले म्याग्नेटिक फिल्डमा parallel to magnetic field throw गरेँ है त, मैले इलेक्ट्रोनलाई यसरी मैले यहाँ म्याग्नेटिक फिल्ड बनाएँ, म्याग्नेटिक फिल्ड बनाएँ अनि एउटा इलेक्ट्रोन लिएँ, यो चाहिँ बी भेक्टर, म्याग्नेटिक फिल्ड भनेको बी भेक्टर भयो, यो डाइरेक्सनमा छ। मैले चाहिँ एउटा इलेक्ट्रोन लिएँ र इलेक्ट्रोनलाई चाहिँ मैले यो म्याग्नेटिक फिल्डमा थ्रो गरेँ भी भेलोसिटीले, इलेक्ट्रोनलाई भी भेलोसिटीले मैले म्याग्नेटिक फिल्डमा थ्रो गरेँ। मानौँ मैले इलेक्ट्रोनलाई चाहिँ parallel to magnetic field throw गरेको छु। सो इलेक्ट्रोनलाई यदि मैले parallel to magnetic field throw गरेँ भने, प्यारलल टु म्याग्नेटिक फिल्ड भन्न खोजेको हामीले theta is equal to 0 degree बनाएर थ्रो गऱ्यौँ। So theta is equal to 0 degree बनायो भने यो फर्मुलामा थेटाको भ्यालु 0 डिग्री हाल्यो भने साइन 0को भ्यालु 0 हुन्छ, त्यही भएर फोर्स पनि कति आउँछ, 0 आउँछ। त्यही भएर इलेक्ट्रोनले चाहिँ कुनै पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन। सो इलेक्ट्रोनलाई यदि हामीले parallel to magnetic field throw गरेको छ भने त्यतिखेर इलेक्ट्रोनले कुनै पनि फोर्स एक्सपिरियन्स गर्नेवाला छैन। इलेक्ट्रोन will pass अनडिभिएटेड भन्छ हामीले। इलेक्ट्रोन चाहिँ इलेक्ट्रिक फिल्डमा म्याग्नेटिक फिल्डमा अनडिभिएटेड पास भइहाल्छ। सो एउटा यो कुरा सम्झिने, यहाँ चाहिँ भेलोसिटी, मोमेन्टम, काइनेटिक एनर्जी सबै कुरा चाहिँ कन्सट्यान्ट हुन्छ है त। ल अब मानौँ इलेक्ट्रोनलाई चाहिँ मैले 90 डिग्री बनाएर थ्रो गरेँ भने के गर्छ? सो यो चाहिँ मसँग म्याग्नेटिक फिल्ड भयो बी भेक्टर, र यहाँ चाहिँ मैले एउटा इलेक्ट्रोनलाई चाहिँ यसरी थ्रो गरेँ, इलेक्ट्रोनलाई चाहिँ भी भेलोसिटीले ठ्याक्कै म्याग्नेटिक फिल्डमा चाहिँ पर्पेन्डिकुलरली थ्रो गरेँ। सो इलेक्ट्रोनलाई मैले म्याग्नेटिक फिल्डमा यदि पर्पेन्डिकुलरली थ्रो गरेको छु भने त्यतिखेर चाहिँ इलेक्ट्रोनको पाथ भनेको चाहिँ सर्कुलर भइहाल्छ है त। इलेक्ट्रोन पाथ कस्तो भइहाल्छ? सर्कुलर भइहाल्छ। इलेक्ट्रोन चाहिँ यसरी सर्कलमा घुम्न थाल्छ है त। इलेक्ट्रोन के गर्छ? सर्कलमा चाहिँ घुम्न थाल्छ। सो सर्कलमा घुम्दाखेरि चाहिँ इलेक्ट्रोनको समथिङ रेडियस हुन्छ, त्यो रेडियसको भ्यालु कति हुन्छ भनेर प्रायः एक्जाममा सोधिरहेको हुन्छ। सो फन्डा सिम्पल छ, यदि मैले इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलरली थ्रो गरेँ, सो 90 डिग्री बनाएर थ्रो गरेँ भने इलेक्ट्रोनलाई एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ बिक्युभी भइहाल्छ, साइन 90को भ्यालु 1 भयो, त्यही भएर इलेक्ट्रोनले चाहिँ F is equal to BQV भन्ने फोर्स चाहिँ एक्सपिरियन्स गर्छ र यो फोर्स एक्सपिरियन्स गरेर चाहिँ इलेक्ट्रोन एउटा सर्कुलर पाथमा घुम्न थालिहाल्छ। सो सर्कुलर पाथमा घुम्दाखेरि चाहिँ हामीले कुनै पनि कुरा सर्कुलर पाथमा घुमिरहेको छ भने सर्कुलर पाथमा घुम्दाखेरि चाहिँ त्यो कुरासँग केही न केही सेन्ट्रिपेटल फोर्स भन्ने कुरा आउँछ र सेन्ट्रिपेटल फोर्स भनेको यही फोर्सले प्रोभाइड गर्ने काम गर्छ। त्यही भएर BQV is equal to हामीले MV square divide by R भन्ने गर्छौँ। यहाँबाट हामीले आरको formula MV divided by BQ भन्ने कुरा चाहिँ पाउँछौँ। भन्नाले यो इलेक्ट्रोन घुम्दाखेरि चाहिँ यसले यति रेडियस बनाएर घुमिरहेको हुन्छ है त, MV divide by BQ भनेर। MV भनेको चाहिँ मोमेन्टम पनि हो, मास इन्टु भेलोसिटी, त्यही भएर मोमेन्टम डिभाइड बाई BQ भन्न पाइन्छ। र मोमेन्टम भनेको root under 2 m into kinetic energy, त्यही भएर पीको ठाउँमा रुट अन्डर 2 MK पनि भन्न पाइन्छ। यो इम्पोर्टेन्ट फर्मुला छ है त। अर्को टाइम पिरियड कति होला भनेर सोधिरहेको हुन्छ। केही कुरा पनि सर्कलमा घुमिरहेको छ भने त्यसलाई वान कम्प्लिट रोटेसन कभर गर्नको लागि लाग्ने टाइमलाई चाहिँ हामीले टाइम पिरियड भन्ने गर्छौँ। सो यो इलेक्ट्रोनलाई चाहिँ वान कम्प्लिट रोटेसन गर्नको लागि कति टाइम लाग्छ भनेर सोध्यो भने हामीले यो फर्मुला चलाउँछौँ, R is equal to MV divide by BQ। बीको ठाउँमा चाहिँ हामीले ओमेगा are हालिदिन्छौँ, बाँकी एम छँदैछ, डिभाइड बाई BQ गर्छौँ। बीको ठाउँमा ओमेगा are है त, अनि ओमेगा भनेको टु पाई बाई टी भइहाल्छ। सो ओमेगा भनेको टु पाई डिभाइडेड बाई टी भयो, बाँकी आर अनि एम डिभाइड बाई BQ छँदैछ। सो यहाँबाट चाहिँ हामीले के को फर्मुला निकाल्न खोजेको, टाइमको। So T is equal to के आउँछ, T is equal to 2 pi m divide by BQ भन्ने फर्मुला चाहिँ हामीले यहाँबाट क्यालकुलेट गर्न मिल्छ है त। सो सबै फर्मुला क्यालकुलेट गर्नु एक्जाममा, यो मात्रै सम्झिने, बाँकी सबै फर्मुला क्यालकुलेट गर्ने। सो टाइम पिरियडको फर्मुला हामीले यसरी बनाउन मिल्छ टु पाई एम। त्यसमा मलाई क्वेसनले फ्रिक्वेन्सी कति होला भनेर सोध्यो भने फ्रिक्वेन्सी भनेको वान बाई टाइम पिरियड गर्छौँ, त्यही भएर BQ divide by 2 pi m आउँछ। मलाई ओमेगा कति होला भनेर सोध्यो भने ओमेगा भनेको टु पाई एफ हो, फर्मुला हाल्ने, एन्सर चाहिँ निकाल्ने। सो जस यदि मैले कुनै एउटा इलेक्ट्रोनलाई म्याग्नेटिक फिल्डमा पर्पेन्डिकुलरली थ्रो गरेको छु भने त्यो इलेक्ट्रोनको पाथ भनेको सर्कुलर भइहाल्छ र त्यो सर्कुलर पाथको रेडियस भनेको चाहिँ MV divide by BQ हुन्छ। बाँकी सबै फर्मुला चाहिँ हामी डिराइभ गर्ने गर्छौँ। सो म्याग्नेटिक फिल्डमा यदि कुनै इलेक्ट्रोन हिँडिरहेको छ भने त्यतिखेर चाहिँ त्यो इलेक्ट्रोनको जुन स्केलर क्वान्टिटिजहरू हुन्छ, फर इक्जाम्पल स्पिड अनि काइनेटिक एनर्जी, तिनीहरू चाहिँ कन्सट्यान्ट हुने गर्छ। र त्यो इलेक्ट्रोनको चाहिँ जुन भेक्टर क्वान्टिटीहरू हुन्छ, जस्तो कि भेलोसिटी भयो, जस्तो कि मोमेन्टमहरू भयो, सो भेलोसिटी र मोमेन्टमहरूको चाहिँ म्याग्निच्युड चाहिँ फिक्स हुन्छ, तर यिनीहरूको डाइरेक्सन चेन्ज भइरहेको हुन्छ। त्यही भएर हामीले भेलोसिटी मोमेन्टम चेन्जेस भनेर भन्छौँ, तर स्पिड र काइनेटिक एनर्जी चाहिँ कन्सट्यान्ट हुन्छ भनेर भन्छौँ। इलेक्ट्रोन यदि सर्कुलर पाथमा घुमिरहेको छ भने त्यतिखेर चाहिँ वर्क डन भन्ने कुरा चाहिँ जेरो हुन्छ। सो तिनवटा पोइन्ट सम्झिने है त, स्पिड अनि एनर्जी यो दुईवटा कुरा चाहिँ कन्सट्यान्ट हुन्छ। अर्को भनेको भेलोसिटी र मोमेन्टम चेन्ज हुन्छ डाइरेक्सनमा मात्रै, र वर्क डन भन्ने कुरा चाहिँ जेरो हुन्छ यदि सर्कुलर पाथमा घुमिरहेको छ भने चाहिँ। ल अब मानौँ एउटा इलेक्ट्रोनलाई चाहिँ मैले थ्रो गरेँ र मैले 0 डिग्रीमा पनि थ्रो गरेको छैन अनि 90 डिग्रीमा पनि थ्रो गरेको छैन, त्यसपछि के हुन्छ? इलेक्ट्रोनलाई मैले म्याग्नेटिक फिल्डमा थ्रो गरेँ अनि 0 डिग्री पनि छैन, 90 डिग्री पनि छैन। सो मैले certain angle with magnetic field बनाएर थ्रो गरेको छु मानौँ। सो मानौँ यो डाइरेक्सनमा चाहिँ म्याग्नेटिक फिल्ड छ अरे, म्याग्नेटिक फिल्ड छ अरे, यो बी भेक्टर भयो। अनि यो बी भेक्टर म्याग्नेटिक फिल्डमा चाहिँ मैले एउटा इलेक्ट्रोनलाई चाहिँ थ्रो गरेको छु। सो मैले यसरी एउटा इलेक्ट्रोन लिएँ र इलेक्ट्रोनलाई चाहिँ मैले थ्रो गरेँ, इलेक्ट्रोनलाई चाहिँ मैले थ्रो गरेँ, यो इलेक्ट्रोनलाई भी भेलोसिटीले मैले थ्रो गरेको छु यो बी म्याग्नेटिक फिल्डमा। अनि थिटा एङ्गल विथ हरिजेन्टल बनाएर चाहिँ, theta angle with magnetic field बनाएर चाहिँ मैले एउटा इलेक्ट्रोनलाई थ्रो गरिरहेको छु। सो भी भेलोसिटीले बी भेक्टरसँग चाहिँ थिटा एङ्गल बनाएर मैले एउटा इलेक्ट्रोनलाई थ्रो गरेँ। सो इलेक्ट्रोनलाई यसरी थ्रो गरेँ भने इलेक्ट्रोनसँग के छ, यो इलेक्ट्रोनसँग चाहिँ भेलोसिटीको दुईवटा कम्पोनेन्ट छ होइन। यो टोटल भेलोसिटी भयो भने यसको यतातिर एउटा कम्पोनेन्ट भयो जसलाई मैले भिएक्स मानौँ कम्पोनेन्ट, त्यो भनेको भी अनि कस थिटा भन्ने भयो, र अर्को कम्पोनेन्ट भनेको यतातिर भयो जसलाई मैले भिवाई माने भने त्यो भनेको भी साइन थिटा भयो। सो यो इलेक्ट्रोनसँग चाहिँ दुईवटा कम्पोनेन्ट भयो, एउटा चाहिँ एक्स कम्पोनेन्ट भी कस थिटा, अर्को चाहिँ why component भी साइन थिटा भन्ने कुरा चाहिँ। सो यो एक्स कम्पोनेन्टले इलेक्ट्रोनलाई चाहिँ यतातिर डोर्याउँछ र यो वाइ कम्पोनेन्टले, वाइ कम्पोनेन्ट भनेको त म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर भयो। सो म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलरवाला जुन भेलोसिटी हुन्छ त्यसले चाहिँ सर्कलमा घुमाउँछ। त्यही भएर यो भी साइन थिटाले चाहिँ इलेक्ट्रोनलाई सर्कलमा घुमाउन खोज्छ र भी कस थिटाले इलेक्ट्रोनलाई चाहिँ यतातिर लान खोज्छ। त्यही भएर इलेक्ट्रोनको पाथ भनेको गोलो गोलो पनि घुमिरहेको छ अनि अगाडि पनि बढ्न खोज्छ। त्यही भएर इलेक्ट्रोनको पाथ कस्तो भइहाल्छ, हेलिकल भइहाल्छ। भन्नाले इलेक्ट्रोन चाहिँ गोलो पनि घुम्छु भन्छ अनि अगाडि पनि बढ्छु भन्छ। सो गोलो गोलो घुम्दै घुम्दै अगाडि बढ्नु भनेको चाहिँ पाथ कस्तो भइहाल्नु हो, हेलिकल भइहाल्नु हो। त्यही भएर इलेक्ट्रोनको पाथ कस्तो हुन्छ, हेलिकल हुन्छ। यदि थिटा भन्ने कुरा चाहिँ 0 डिग्रीभन्दा बढी छ र 90 डिग्रीभन्दा कम छ भने त्यतिखेर चाहिँ पाथ हेलिकल भइहाल्छ। 0 डिग्रीमा पाथमा केही असर पर्दैन, अनडिफ्लेक्टेड मुभ गर्छ। 90 डिग्रीमा चाहिँ सर्कल नै भइहाल्छ र 0 र 90 डिग्रीको बिचमा चाहिँ यदि एङ्गल छ भने चाहिँ पाथ हेलिकल भइहाल्छ है त। सो यो हेलिकल पाथ भयो। अब हेलिकल पाथको रेडियस कति होला भनेर सोध्यो भने हामीलाई रेडियस दिने काम कसले गर्छ, रेडियस दिने काम भनेको यो भी साइन थिटा भन्ने भेलोसिटीले दिन्छ होइन। भी साइन थिटा भेलोसिटी नै म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर छ। सो जुन भेलोसिटी म्याग्नेटिक फिल्डको पर्पेन्डिकुलर हुन्छ त्यसले नै गोलो गोलो घुमाउने हो, त्यही भएर त्यसले नै के दिन्छ, रेडियस भन्ने कुरा दिन्छ। त्यही भएर आरको फर्मुला अघि हामीले MV divide by BQ भनेर पढाएको थियौँ, त्यसमा अहिले भीको ठाउँमा भी साइन थिटा हालिदिने हो। त्यही भएर रेडियसको फर्मुला के आउँछ हाम्रो? रेडियसको फर्मुला भनेको एमभी, बीको ठाउँमा भी साइन थिटा हालिदिने हो, Y component divided by BQ गर्छौँ। सो यो भनेको हाम्रो रेडियसको फर्मुला भइहाल्यो, R is equal to MV sine theta divide by BQ भन्ने कुरा चाहिँ है त। टाइम पिरियडको फर्मुलामा चाहिँ सेम सेम आउँछ ल, किनभने टाइम पिरियडको फर्मुला भेलोसिटी हुँदैन, त्यही भएर T is equal to pi M divide by BQ, frequency, omega सबैको पाथ फर्मुलाहरू चाहिँ सेम सेम छ, टाइमको, फ्रिक्वेन्सी र ओमेगाको फर्मुला चाहिँ सेम छ। एउटा पिच भन्ने कुरा हुन्छ। पिच भनेको चाहिँ इलेक्ट्रोन यसरी हेलिकल पाथमा घुम्दैछ भने यहाँदेखि यहाँसम्मको जुन डिस्टेन्स हुन्छ त्यो डिस्टेन्सलाई चाहिँ हामीले पिच भन्ने गर्छौँ ल। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ, यसलाई चाहिँ हामीले पिआइटिसिएच पिच भन्ने गर्छौँ। सो पिच भनेको डिस्टेन्स हो, डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम होला। सो यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ भनेर कसैले सोध्यो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको चाहिँ इलेक्ट्रोन यो डाइरेक्सनमा कुन भेलोसिटीले हिँडिरहेको छ र यहाँदेखि यहाँसम्म जानको लागि कति टाइम लागिरहेको छ। सो यहाँदेखि यहाँसम्म जानको लागि भन्नाले वान कम्प्लिट रिभोल्युसन कम्प्लिट गर्नको लागि लाग्ने टाइमलाई चाहिँ हामीले टाइम पिरियड भन्छौँ। सो त्यो टाइम पिरियडमा कति हर्जेन्टल डिस्टेन्स कभर गरेको हुन्छ त्यसलाई नै हामीले पिच भनेको छौँ। सो इलेक्ट्रोन चाहिँ यसरी हेलिकल पाथमा हिँडिरहेको छ भने यहाँदेखि यहाँसम्म इलेक्ट्रोनलाई लाग्नको लागि लाग्ने टाइम भनेको टाइम पिरियड भयो र भेलोसिटी भनेको चाहिँ होइन, डिस्टेन्स भनेको के हुन्छ, डिस्टेन्स भनेको भेलोसिटी इन्टु टाइम त हुन्छ। त्यही भएर यहाँदेखि यहाँसम्म जान लाग्ने टाइम भनेको टी भयो र इलेक्ट्रोनको हर्जेन्टल डाइरेक्सनको भेलोसिटी भनेको भी कस थिटा भयो। त्यही भएर हामीले भी कस थिटा इन्टु टी गऱ्यो भने हामीले पिच भन्ने कुरा चाहिँ पाउँछौँ है त। सो मलाई कसैले पिआइटिसिएच पिचको भ्यालु कति होला भनेर सोध्यो भने पिच भनेको चाहिँ हर्जेन्टल डाइरेक्सनको भेलोसिटी भन्नाले भी कस थिटा र त्यसलाई हामीले टाइमले मल्टिप्लाई गरिदिन्छौँ। So V cos theta into T भनेको चाहिँ पी भइहाल्यो, पिच भन्ने कुरा भयो। सो यो दुइटा क्वेसन खालि सोध्छ इक्जाममा चाहिँ, पिच कति हुन्छ भनेर सोध्छ, हर्जेन्टल भेलोसिटी लिनु, टाइमले मल्टिप्लाई गरौँ। रेडियस कति हुन्छ भनेर सोध्यो भने त्यतिखेर चाहिँ भर्टिकल डाइरेक्सनको भेलोसिटी लिनु है त, किनभने पर्पेन्डिकुलर कम्पोनेन्टले रेडियस भन्ने कुरा दिने गर्छ, सर्कुलर पाथमा घुमाउँछ अनि हर्जेन्टल कम्पोनेन्टले के गर्छ, त्यसलाई चाहिँ अगाडि मुभ गराउने काम गर्छ। त्यही भएर पिचमा हर्जेन्टल कम्पोनेन्ट युज गर्ने र रेडियसमा चाहिँ भर्टिकल कम्पोनेन्ट, अरू फर्मुला चाहिँ सिमिलर छ। सो हामीले यसरी चर्चा गऱ्यौँ है त। यो तिनवटा कुरा एकदम इम्पोर्टेन्ट छ, यो वाला कुरा अनि यो सर्कुलर पाथवाला कुरा र 0 डिग्रीमा चाहिँ। सो 0 डिग्रीमा नो फोर्स, 90 डिग्रीमा म्याक्सिमम फोर्स अनि 0 र 90को बिचमा छ भने पाथ भनेको चाहिँ हेलिकल भइहाल्छ। यति कुरा सम्झ। अर्को speed of electron in cross field भनेर सोधिरहेको हुन्छ। सो क्रस फिल्ड भनेको त्यस्तो फिल्ड हो जुन फिल्डमा चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक फिल्ड चाहिँ पर्पेन्डिकुलर हुन्छ। सो क्रस फिल्डमा चाहिँ कुनै पनि इलेक्ट्रोनको स्पिड कति हुन्छ भनेर सोध्यो भने हामीलाई इलेक्ट्रोनलाई चाहिँ यदि इलेक्ट्रिक फिल्डमा थ्रो गऱ्यो भने इलेक्ट्रोनले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ हामीले इलेक्ट्रिक फोर्स र म्याग्नेटिक फोर्सलाई बराबर गराउँछौँ है त। सो इलेक्ट्रोनलाई यदि मैले इलेक्ट्रिक फिल्डमा थ्रो गरेको छु भने त्यतिखेर त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको क्यू टाइम्स ई भइहाल्छ र म्याग्नेटिक फिल्डमा चाहिँ क्यू टाइम्स भिबी भइहाल्छ होइन। सो म्याग्नेटिक फिल्डमा एक्सपिरियन्स गर्ने म्याक्सिमम फोर्स भनेको क्युभिबी हो र इलेक्ट्रिक फिल्डमा एक्सपिरियन्स गर्ने म्याक्सिमम फोर्स भनेको क्यू टाइम्स ई हो। सो दुवैलाई हामीले बराबर गराउँदाखेरि चाहिँ V is equal to E divide by B भन्ने कुरा पाउँछौँ। सो यसलाई भन्छ हामीले क्रस फिल्डको भेलोसिटी भनेर चाहिँ है त। सो क्रस फिल्डमा भेलोसिटी भनेको ई डिभाइड बाई बी हुन्छ। यो फर्मुला पनि इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको हुन्छ, सम्झिने। अर्को अब ग्यास डिस्चार्जको बारेमा चर्चा गरौँ। सो कुनै पनि हामीले ग्यासलाई चाहिँ यदि एउटा ट्युबमा हालेको छौँ र त्यो ट्युबको हामीले प्रेसर चाहिँ यदि डिक्रिज गर्दै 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 गयो भने त्यहाँ चाहिँ केही इम्पोर्टेन्ट फेनोमेनाहरू देख्छौँ, त्यसलाई चाहिँ हामीले ग्यास डिस्चार्ज भनेर भनिरहेको हुन्छौँ, केही इम्पोर्टेन्ट फेनोमेनाहरू देख्छौँ। सो फन्डा एकदम एकदम सिम्पल छ। यदि डिस्चार्ज ट्युब चाहिँ हामीले यसरी डिस्चार्ज ट्युब बनाउँछौँ, डिस्चार्ज ट्युब र डिस्चार्ज ट्युबको यदि मैले यहाँ सर्टेन ग्यास हालेको छु र त्यो डिस्चार्ज ट्युबको प्रेसर मैले 100 मिलिमिटर मर्करीसम्म हालेको छु भने त्यसमा चाहिँ कुनै पनि डिस्चार्ज आउँदैन है त। यो भित्र चाहिँ कुनै पनि डिस्चार्ज हुँदैन। यतातिर मैले एउटा प्लेट बनाएँ, यो मानौँ एनोडको प्लेट छ, अनि यतातिर मैले एउटा अर्को प्लेट बनाएँ, त्यो प्लेट भनेको क्याथोडको प्लेट हो, मानौँ नेगेटिभ चार्ज, नेगेटिभ चार्ज छ, यतातिर पोजिटिभ चार्ज छ। सो बिचमा चाहिँ के हुन्छ, बिचमा चाहिँ केही न केही इम्पोर्टेन्ट फेनोमेना देखिन्छ यदि हामीले प्रेसरलाई कम गर्दै गर्दै गयो भने। सो हामीले यदि प्रेसरलाई 10 मिलिमिटर मर्करी बनायो भने यो भित्र चाहिँ जुन ग्यासेसहरू हुन्छ त्यो ग्यासेसहरूमा चाहिँ हामीले स्पार्क्सहरू, क्र्याकलिङ साउन्डहरू चाहिँ आउँछ त, स्ट्रिमर्सहरू आउँछ। 5 मिलिमिटर मर्करीमा चाहिँ ग्यास र डिस्चार्ज भन्छ हामीले। 2 मिलिमिटर पुग्यो भने फराडे डार्क स्पेस आउँछ, यो पुरै डार्क भइहाल्छ, त्यसलाई हामीले फराडे डार्क स्पेस भन्छौँ। 1 मिलिमिटर मर्करीमा चाहिँ फराडे डार्क स्पेस हराउँछ अनि कुर्क डार्क स्पेस चाहिँ आउने गर्छ अनि पोजिटिभ रेजहरू पनि आउँछ। यो 1 मिलिमिटर अफ मर्करीमा चाहिँ पोजिटिभ रेजले हामीले क्यानल रेज पनि भन्ने गर्छौँ। अर्को 0.1मा चाहिँ स्ट्राइएसन्स आउँछ र 0.01मा चाहिँ क्याथोड रेजहरू भन्ने गर्छ अनि 0.001मा चाहिँ फेरि डिस्चार्ज स्टप भइहाल्छ। सो डिस्चार्ज चाहिँ 10 मिलिमिटर मर्करी प्रेसरबाट चाहिँ सुरु हुन्छ र 0.0001 millimeter mercury पुग्दाखेरि चाहिँ डिस्चार्जहरू चाहिँ कम भइहाल्छ। एक्जाममा सोध्ने भनेको चाहिँ यो दुईवटा क्वेसनको बारेमा प्रायः सोधिरहेको हुन्छ। मोस्टली चाहिँ क्याथोड रे चाहिँ प्रेसर कति भयो भने चाहिँ आउँछ भनेर क्वेसनले सोधिरहेको हुन्छ। सो 0.01 millimeter of mercury यदि डिस्चार्ज ट्युबको प्रेसर भयो भने त्यतिखेर चाहिँ क्याथोड रेज भन्ने कुरा चाहिँ जेनेरेट हुन्छ र पोजिटिभ रेज अथवा कर्नल रेज जेनेरेट हुने भनेको चाहिँ 1 मिलिमिटर अफ मर्करीमा हो। सो यो दुईवटा कुरा सम्झ, अरू इक्जाममा चाहिँ खासै सोध्दैन यहाँबाट चाहिँ है त, ग्यास डिस्चार्जबाट। अर्को मिलिकन ओइल ड्रप एक्सपेरिमेन्टको बारेमा चर्चा गरौँ। सो मिलिकन ओइल ड्रप एक्सपेरिमेन्ट भनेको चाहिँ यही एक्सपेरिमेन्टबाट नै हामीले कुनै पनि इलेक्ट्रोनको चार्ज हुन्छ, हामीले 1.6 into 10 power minus 19 coulomb, त्यो कुरा चाहिँ पत्ता लगाएको होला फर्स्टमा चाहिँ मिलिकनले चाहिँ। सो उहाँले केही गर्नुभएको थिएन, उहाँले चाहिँ दुईवटा प्लेट लिनुभएको थियो, एउटा चाहिँ माथि प्लेट, एउटा चाहिँ तल प्लेट। र माथिको प्लेटमा चाहिँ हामीले पोजिटिभ चार्ज दिएको थियो इलेक्ट्रिक फिल्ड तलतिर, अनि त्यहाँदेखि माथितिर फोर्समा चाहिँ पोजिटिभ चार्ज दिएको थियो, तलको प्लेटमा चाहिँ नेगेटिभ चार्ज दिएको थियो। अनि यहाँ चाहिँ एउटा ओइल लगेर हालिदिनु भएको थियो है त। यहाँबाट चाहिँ उहाँले एक्सरे पठाउनु भएको थियो। त्यो एक्सरेको काम भनेको चाहिँ यो जुन ड्रप्सहरू छ, ओइल ड्रप छ, यो ओइल ड्रपमा चाहिँ नेगेटिभली चार्ज आओस् भन्नको लागि चाहिँ उहाँले एक्सरे पठाउनु भएको थियो। सो यो मिलिकन जुन ओइल ड्रप छ, यो ओइलको ड्रप चाहिँ नेगेटिभली चार्ज भइहाल्छ भन्नको लागि चाहिँ। सो हामीले हेर्न मिल्छ, यो डाइरेक्सनमा चाहिँ इलेक्ट्रिक फिल्ड सेटअप भएको छ, त्यही भएर इलेक्ट्रोनले चाहिँ माथिल्लो डाइरेक्सनमा फोर्स एक्सपिरियन्स गर्छ। इलेक्ट्रोन एक्सपिरियन्स गर्ने फोर्स भनेको F is equal to Q times E हुन्छ, इलेक्ट्रिक फिल्डको उल्टो डाइरेक्सनमा। सो इलेक्ट्रिक फिल्ड जहिले पनि पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ। र यहाँ जुन इलेक्ट्रोन के अरे मिलिकन जुनको जुन ओइल ड्रप छ, त्यो ओइल ड्रपमा भएको जुन इलेक्ट्रोन्सहरू छ, चार्जहरू छ, त्यो चार्जले एक्सपिरियन्स गर्ने फोर्स भनेको चाहिँ क्यू टाइम्स ई भइहाल्छ है त। ल, सो यति कुरा भयो। अनि अर्को चाहिँ इलेक्ट्रोनलाई तलतिर एमजी भन्ने फोर्सले तानिरहेको हुन्छ। अभियसली इलेक्ट्रोनको मास एम छ भने तलतिर चाहिँ एमजी भन्ने फोर्सले तान्छ। सो दुवै फोर्सले हामीले बराबर गरायो भने हामीले चार्जको भ्यालु चाहिँ पत्ता लगाउन मिल्छ ल। सो हामीले QE is equal to M times G गरिदिन्छौँ, अनि यसरी चाहिँ हामीले चार्जको भ्यालु चाहिँ पत्ता लगाउँछौँ। सो मिलिकनले यसरी नै चार्जको भ्यालु चाहिँ पत्ता लगाउनु भएको थियो त, इलेक्ट्रोनको चार्ज कति हुन्छ भनेर चाहिँ। सो यति इम्पोर्टेन्ट छ, इक्जाममा सोधिरहेको हुन्छ। यसको डिटेल फर्मुला यो हो, डिटेल फर्मुला चाहिँ हामीले सोध्दैन। अर्को चाहिँ क्याथोड रेजको बारेमा चर्चा गरौँ। सो क्याथोड रेज भनेको इलेक्ट्रोनको बिम हो। क्याथोड रेज भनेको बिम अफ इलेक्ट्रोन हो, जसलाई चाहिँ इलेक्ट्रिक र म्याग्नेटिक दुवै फिल्डले अफेक्ट गर्ने काम गर्छ। क्याथोड रेज चाहिँ हामीले डिस्चार्ज ट्युबमा बनाएको थियौँ। यो 0.01 मिलिमिटर अफ मर्करीमा चाहिँ डिस्चार्ज ट्युबबाट हामीले क्याथोड रेज भन्ने कुरा चाहिँ बनाएको थियौँ। क्याथोड रेज भन्ने कुरा चाहिँ यो ग्यासको आयोनाइजेसनले गर्दाखेरि आउँछ ल। आयोनाइजेसन अफ ग्यासले गर्दाखेरि चाहिँ क्याथोड रेज चाहिँ आउँछ, क्याथोडबाट चाहिँ आउँदैन है त, एनोड प्लेटबाट चाहिँ आउँदैन। क्याथोड रे चाहिँ क्याथोड प्लेटबाट आउने गर्छ, क्याथोड रे चाहिँ क्याथोड प्लेटबाट आउँछ, तर पोजिटिभ रेजहरू चाहिँ यो आयोनाइजेसनले गर्दाखेरि आउँछ, एनोड प्लेटबाट चाहिँ आउँदैन। यो कुरा सम्झिने। क्याथोड रेज भन्ने कुरा चाहिँ क्याथोड प्लेटबाट आउँछ डिस्चार्ज ट्युबमा, तर पोजिटिभ रेज फेरि एनोड प्लेटबाट चाहिँ आउँदैन। पोजिटिभ रेज आउने भनेको चाहिँ आयोनाइजेसन अफ ग्यासले गर्दाखेरि चाहिँ हो। होपफुली क्लियर पाऱ्यो होला। क्याथोड रे चाहिँ स्ट्रेट लाइनमा ट्राभल गर्छ, यसले चाहिँ फ्लोरेसेन्स इफेक्ट सो गर्छ, ग्यासेसहरूलाई आयोनाइज गरिदिने काम गर्छ र फोटो इलेक्ट्रिक इफेक्ट प्लेटमा चाहिँ यसले केही न केही इफेक्ट देखाउने काम गर्छ, केही न केही प्रेसर क्रिएट गर्ने काम गर्छ। अर्को चाहिँ क्यानल रेज भन्ने कुरा आउँछ, पोजिटिभ रेज, जुन चाहिँ 1 मिलिमिटर अफ मर्करीमा चाहिँ देखिन्छ र पोजिटिभ आयोन्सहरूले गर्दाखेरि चाहिँ पोजिटिभ रेजमा चाहिँ पोजिटिभ आयन्सहरू हुन्छ है त। अनि पोजिटिभ आयन्सको नेचर चाहिँ ग्यासमा चाहिँ डिपेन्ड गर्छ ल, कुन टाइपको ग्यास छ। किनभने हामीले अघि नै भन्यौँ, क्याथोड रेज निस्किने भनेको चाहिँ क्याथोडबाट हो, क्याथोड प्लेटबाट चाहिँ निस्किन्छ, तर पोजिटिभ रेजहरू चाहिँ क्याथोड प्लेटबाट आउँदैन। पोजिटिभ रेज भनेको चाहिँ हामीले डिस्चार्ज ट्युबभित्र कुन टाइपको ग्यास लिएको छौँ त्यो ग्यासको नेचरमा चाहिँ डिपेन्ड गर्छ, किनभने ग्यासेसहरू नै आयोनाइज भएर पोजिटिभ चार्जहरू बनाउने हो। त्यही भएर पोजिटिभ रेज भनेको चाहिँ प्रोटोनको बिम होइन है, त्यो कुरा चाहिँ कन्फ्युजन नहुने। त्यही भएर पोजिटिभ रेजको E by am value fixed हुँदैन क्या। एक्जाममा क्वेसन सोध्छ कि क्याथोड रेज र पोजिटिभ रेजमध्ये कसको चाहिँ E by am value fix हुन्छ। क्याथोड रेज भनेको चाहिँ इलेक्ट्रोन हो, त्यही भएर त्यसको ई बाई एम भ्यालु चाहिँ फिक्स छ। तर पोजिटिभ रेज भनेको चाहिँ फेरि प्रोटोन चाहिँ होइन, पोजिटिभ रेज भनेको चाहिँ पोजिटिभ आयन्सहरू भन्न खोजेको र पोजिटिभ आयन्स भनेको त जे पनि हुन पायो। हामीले ग्यास डिस्चार्ज ट्युबमा चाहिँ कुन टाइपको ग्यास लिएको छौँ त्यसमा डिपेन्ड गर्छ, नेचर अफ ग्यासमा डिपेन्ड गर्छ। सो हामीले हाइड्रोजन लिएको छौँ भने हाइड्रोजनको पोजिटिभ आयन्सहरू होला पोजिटिभ रेज भनेको। यदि हामीले हेलियम ग्यास लिएको छौँ भने हेलियमको पोजिटिभ आयन्स होला पोजिटिभ रेज भनेको। त्यही भएर पोजिटिभ रेजको ई बाई एम भ्यालु चाहिँ फिक्स्ड हुँदैन है त, त्यो कुरा पनि एक्जाममा सोधिरहेको हुन्छ। अनि डिस्चार्ज फेनोमेना चाहिँ जहिले पनि लो प्रेसरमा र हाई पोटेन्सियल डिफरेन्समा चाहिँ हुने गर्छ है त। लो प्रेसर र हाई पोटेन्सियल डिफरेन्समा चाहिँ यो कुरा पनि सम्झिने ल। सो यसपछि यो च्याप्टरमा चाहिँ हामी यति नै थ्योरी डिस्कस गर्छौँ। यति थ्योरी पढ्यो भने क्वेसन्सहरू चाहिँ एक्जाममा उम्किँदैन है त, थ्योरीबाट यति नै सोध्छ। केही एमसिक्युजहरू चाहिँ, स्याम्पल एमसिक्युहरू चाहिँ प्र्याक्टिस गरौँ। सो फर्स्ट एमसिक्यू हेर, हामीलाई ratio of specific charge of proton र अल्फा पार्टिकल सोधिरहेको छ। सो प्रोटोन भनेको चाहिँ हाम्रो प्रोटोन भनेको चाहिँ 1H1 भन्छौँ हामीले, अल्फा पार्टिकल भनेको चाहिँ हामीले 2He4 भन्छौँ। सो हामीले मास अफ प्रोटोनलाई यदि एम मान्यौँ र चार्ज अफ प्रोटोनलाई मैले क्यू माने भने हाम्रो मास अफ अल्फा पार्टिकल भनेको चाहिँ 4 टाइम्स मास अफ प्रोटोन भइहाल्छ र चार्ज अफ अल्फा पार्टिकल भनेको चाहिँ 2 टाइम्स क्यू भइहाल्छ है। यो कुरा चाहिँ सम्झिने। अल्फा पार्टिकल भनेको हेलियमको न्युक्लियस भन्न खोजेको, पोजिटिभली चार्ज हुन्छ। सो मलाई अहिले Q by M specific charge भनेको चार्ज मास भन्न खोजेको, यो चाहिँ प्रोटोनको divide by charge by mass alpha पार्टिकलको ratio कति होला भनेर क्वेसनले सोध्न खोजेको हो। सो मास अफ प्रोटोन हामीले चार्ज अफ प्रोटोन हाल्छ सुरुमा चाहिँ क्युपी, Charge of proton divide by mass of proton गर्छौँ र चार्ज अफ अल्फा पार्टिकल भनेको चाहिँ 2 क्यू भइहाल्यो र मास अफ अल्फा पार्टिकल भनेको चाहिँ 4 एम भयो। सो हामीले सल्भ गर्दाखेरि चाहिँ 2 बाई 1 पाउँछौँ, option number D answer. So question simple छ। स्पेसिफिक चार्ज भनेको चाहिँ चार्ज डिभाइड बाई मास हो भन्ने कुरा चाहिँ सम्झिनु पऱ्यो है त। र प्रोटोन भनेको चाहिँ हाइड्रोजनको एटम भयो र अल्फा पार्टिकल भनेको चाहिँ हेलियमको न्युक्लियस हो, हेलियमको न्युक्लियस। ठिक छ ल। सो यति चर्चा गरौँ। नेक्स्ट क्वेसन हेरौँ। क्वेसनले के भन्दैछ, एउटा इलेक्ट्रोन छ जुन चाहिँ म्याग्नेटिक फिल्डमा पसिरहेको छ अनि भेलोसिटी भन्ने कुरा दिएको छ अनि पर्पेन्डिकुलरली पसिरहेको छ। सो पर्पेन्डिकुलरली पस्यो भने रेडियस कति होला भनेर सोधिरहेको छ। हामीलाई थाहा छ आर भनेको एमभी डिभाइड बाई बिक्यू भन्ने फर्मुला हुन्छ। सबै थोक क्वेसनमा दिएको छ, भ्यालु पुट गरेर एन्सर बनाउने है त। सो मास अफ इलेक्ट्रोन भनेको चाहिँ 9.1 इन्टु 10को पावर -31 केजी हुन्छ, थाहा छ हामीलाई। भेलोसिटी भनेको 2 इन्टु 10को पावर 6 भनेर क्वेसनमा दिएको छ र म्याग्नेटिक फिल्ड भनेको चाहिँ 2 into 10 to the power -5 tesla भनेर हालेको छ र चार्ज अफ इलेक्ट्रोन भनेको चाहिँ 1.6 इन्टु 10को पावर -19 कुलम हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। इक्वेसनमा भ्यालुहरू पुट गर्ने अनि त्यसपछि सल्भ गर्ने है त। सो भ्यालुहरू पुट गरेर सल्भ गऱ्यो भने अप्सन नम्बर ए एन्सर आउँछ ल। सल्भ गऱ्यो भने 0.57 मिटर भन्ने कुरा आउँछ, option number A answer. So केही छैन, मलाई रेडियस सोधिरहेको छ, एमभी डिभाइडेड बिक्यू भन्ने फर्मुला चाहिँ युज गर्छौँ। नेक्स्ट क्वेसन हेर। इलेक्ट्रोन चाहिँ भेलोसिटी भी पर्पेन्डिकुलरली पसिरहेको छ। सो यदि पर्पेन्डिकुलरली पस्यो भने जहिले पनि पाथ भनेको सर्कुलर हुन्छ भन्ने कुरा हामीले पढ्यौँ। प्यारलली पस्यो भने पाथ चाहिँ अनडिभिएटेड जान्छ, स्ट्रेट लाइन नै हुन्छ। अनि पर्पेन्डिकुलरली पस्यो भने चाहिँ पाथ भन्ने कुरा सर्कुलर भइहाल्छ र 0 र 90 डिग्रीको बिचको एङ्गल बनाएर पसिरहेको छ भने पाथ भनेको चाहिँ हेलिकल भइहाल्छ, जसको डिटेल डिस्कसन हामीले अघि गऱ्यौँ। यो पनि सेम क्वेसन हो। यहाँ चाहिँ म्याग्नेटिक फिल्ड दिएको छ अनि भेलोसिटी दिएको छ, रेडियस निकाल भनेको छ। R is equal to MV divide by BQ भन्ने फर्मुला युज गरेर इलेक्ट्रोनको मास र चार्ज भन्ने कुरा तिमीहरूलाई याद छ। फर्मुलामा पुट गऱ्यो भने तिमीहरूले obviously option number D answer चाहिँ पाउँछौ, 5.7 मिलिमिटर भनेर चाहिँ। सो यसरी चाहिँ हामीले यो च्याप्टरको केही स्याम्पल क्वेसन्सहरू प्र्याक्टिस गऱ्यौँ। यो च्याप्टरमा थ्योरी भन्ने कुरा चाहिँ यति नै पढे इनफ हुन्छ, अरू एक्स्ट्रा थ्योरी पढ्दैन। होप सबैलाई थ्योरी रिभाइज भयो होला। यो चाहिँ डिटेल डिस्कसन होइन है भिडियोको। सो डिटेल डिस्कसन चाहिँ हामी यहाँ गरिरहेको छैनौँ। तिमीहरूले मेरो यदि मोडर्न फिजिक्सको एउटा कुनै लेक्चर हेऱ्यो भने मैले एउटै च्याप्टरलाई 10-10 घन्टा लगाएर चाहिँ पढाउने गर्छु। इभन यो इलेक्ट्रोन च्याप्टर मात्रै मैले इन्ट्रान्स डोजमा चाहिँ भिडियो रेकर्ड गरेको छु अनि त्यहाँ चाहिँ के अरे यो च्याप्टर मात्रै 5 आवर्स जतिको चाहिँ भएको छ। सो एभ्री च्याप्टर डिटेलमा पढाउने गर्छु, तर यो चाहिँ समरी फर्ममा चाहिँ म समराइज गरिदिरहेको छु सो that तिमीहरूलाई इक्जाममा चाहिँ इम्पोर्टेन्ट कन्सेप्ट्सहरू रिकल गर्नको लागि सजिलो होस् र कुनै पनि पोर्सन्सहरू चाहिँ तिमीहरूले इक्जाममा जानु हुँदाखेरि नबिर्सोस् भन्नको लागि चाहिँ मैले यो भिडियो चाहिँ यसरी वान च्याप्टर डे भनेर रिभिजन ल्याएको छु। अभियसली एमसिक्यूहरू चाहिँ अझै प्र्याक्टिस गर्नुपर्छ, तर थ्योरी चाहिँ यति नै पढ्यो भने चाहिँ इनफ हुन्छ इक्जामको लागि। ल, सबैलाई यहाँसम्म हेरेकोमा thank you. हामी फेरि यसपछि अर्को च्याप्टर लिएर भेट्नेवाला छौँ। तबसम्म सबैजनालाई bye bye. This is Doctor Ajay from Medicoversity.